मिनासान कोनिचिवा, नमस्ते। जापानी भाषा नेपालीमा छिटो र सजिलोसँग सिक्नको लागि हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। Welcome to our channel Japanese Lesson. यदि तपाईलाई हाम्रो भिडियोहरूले जापानी भाषा सिक्न सहयोग गरेको जस्तो लागेको छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। त्यसले यहाँहरूलाई पछि आउने भिडियोको बारेमा नोटिफाइड गर्नेछ र भिडियो मन परेको छ भने कृपया लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद।
यो भिडियोमा म यहाँहरूलाई जापानी भाषा छिटो सिक्ने सजिलो तरिका वा कदमहरू बताउन गइरहेको छु। जापानी भाषा सिक्नु एउटा आकर्षक र अनौठो अनुभव हुन सक्छ। वास्तवमा यो बोल्दा र सुन्दा राम्रो सुनिने एउटा सजिलो भाषा हो। यसको अलिकति अप्ठ्यारो भाग भनेको चाहिँ लेखन विधि हो। लेख्न सिक्दा सुरुमा अलि गाह्रो महसुस भए पनि सिक्दै गएपछि यो रोचक र सहज हुँदै आउँछ। ल आउनुहोस्, जापानी भाषा छिटो सिक्ने सजिलो स्टेपहरू जानौँ। पहिलो नम्बर 1 मा अक्षर सिक्नुहोस्, जसले गर्दा भाषा सिक्न सजिलो हुन्छ। छोटो समयमा नै पढ्ने क्षमता बढेर जान्छ। अक्षरहरू सिक्दा पहिला हिरागाना राम्रोसँग सिक्नुहोस्, यसलाई धेरै टाइम लाग्दैन। त्यसपछि काताकाना अनि खान्जी सिक्नुहोला। यसरी एकपछि अर्को गरेर सिक्दा कन्फ्युजन हुँदैन र चाँडो सिक्न सकिन्छ। लगभग 1 देखि 4 हप्ताको अन्तरालमा अक्षरहरू राम्रोसँग सिक्न सक्नुहुनेछ। त्यसपछि नम्बर 2 मा हिरागाना र काताकाना राम्रोसँग जानिसक्नु भए पछाडि दोस्रो स्टेपमा चाहिँ शब्दको अर्थ वा भोक्याबुलरीहरू पढ्न सुरु गर्नुहोस्। भोक्याबुलरी पढ्दा दिनको 10 देखि 20 सम्म खान्जी सहित कति सकिन्छ कण्ठ गर्दै जानुहोस्। त्यसको साथै दैनिक प्रयोग हुने महत्त्वपूर्ण शब्द र वाक्यांशहरू पनि पढ्नुहोस्, जस्तो कि नमस्ते, सन्चै हुनुहुन्छ, चिया पिउने हो, आज के गर्नुहुन्छ, धन्यवाद, फेरि भेटौँला,
म हतारमा छु
आदि जस्ता वाक्यांशले तपाईलाई स्पिकिङमा धेरै सहयोग गर्छ। यस्तो वाक्यांशहरू चाहिँ बिस्तारै धेरैभन्दा धेरै बढाउँदै लानुपर्छ। भोक्याबुलरी पढ्दा खान्जी सहित पढ्ने बानी बसाल्नुहोस्। सुरुदेखि नै खान्जी सहित पढ्ने बानी बसाल्यो भने चाहिँ सजिलो हुन्छ। लेख्न नजाने पनि त्यसको आकार प्रकार हेरेर चिन्ने अनि त्यसलाई सम्झने कोसिस गर्नुहोस् र बिस्तारै लेख्ने अभ्यास गर्नुहोस्। खान्जी सिक्ने अत्यन्त राम्रो तरिका भनेको चाहिँ सजिलो एक स्ट्रोकको खान्जीबाट सुरु गरेर बिस्तारै बिस्तारै अघि बढ्नु नै हो।
खान्जी राम्रोसँग सिक्नको लागि म मोची खान्जी लर्न जापानिज एपको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मोची खान्जीसँग यो भिडियोमा सहकार्य गर्न पाएकोमा खुसी व्यक्त गर्दै मोची खान्जीलाई यो सहकार्यको लागि धन्यवाद भन्न चाहन्छु। यसमा यहाँहरूले एकदमै सजिलो तरिकाले खान्जी लगायत सबै जापानी भाषाका लेसनहरू सिक्न सक्नुहुनेछ। रिडिङ, राइटिङ र लिसनिङको धेरैभन्दा धेरै अभ्यास गर्न सक्नुहुनेछ। मोची खान्जी लर्न जापानिज एप तपाईहरूलाई रोचक ढङ्गले जापानी भाषा सिकाउन विशेष रूपमा डिजाइन गरिएको हो। यसमा रहेको गोल्डन टाइम यो मोची खान्जी लर्न जापानिज एपको विशिष्ट विशेषता हो, जुन स्पेस रिपिटिसनमा आधारित छ।
यो एक इन्टरभल लर्निङ मेथड
र यसको विशेष एल्गोरिदम हो। यो फिचरले तपाईलाई सिकेका शब्दहरूलाई तपाईको उपयुक्त समयमा रिभाइज गर्न मद्दत गर्नेछ। यसले पक्कै पनि तपाईहरूको मेमोरीमा पढेका खान्जी र शब्दावलीहरूलाई दीर्घकालीन रूपमा अथवा लामो समयसम्म राख्न मद्दत गर्दछ। खान्जी छिटो, सरल अनि प्रभावकारी मेथडबाट सिक्नको लागि फ्रीमा मोची खान्जी एप डाउनलोड गरेर आजैदेखि प्रयोग गर्न सुरु गर्नुहोस्। यसमा सिकाइ प्रक्रिया सजिलो बनाउनलाई विद्यार्थीहरूको क्षमता अनुसार उनीहरूलाई लेभल 1 देखि 5 सम्म विभिन्न लेभलहरूमा विभाजन गरिन्छ। यसमा विभिन्न टेक्स्ट बुकहरूको प्रयोग गरेर सिकाइएको पाठहरू पनि उपलब्ध छ। तपाईँ आफ्नो इच्छा अनुसार टेक्स्ट बुक छान्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले यसमा JLPT N5 देखि N2 लेभलसम्मका सबै खान्जी र भोक्याबुलरीहरूलाई सरल ढङ्गले सिकाइएको पाठहरू पनि पाउनुहुनेछ।
यसको साथै विशेष टपिक जस्तो कि IT, nursing, मिन्नानो निहोङ्गो आदिमा आधारित धेरै कुराहरू पनि सिक्न पाउनुहुनेछ।
यसमा जब तपाईँ पढ्न थाल्नुहुन्छ, यहाँ विभिन्न रमाइला खेलहरू जीवन्त र रोमाञ्चक छविहरू र धेरै उपयोगी अडियोहरूले तपाईको सिकाइलाई प्रभावकारी अनि रोचक बनाइदिन्छ।
店、灯台、アイスクリーム。
तपाईको गोल्डन टाइम पछि मोचिखान्जीले तपाईलाई लेसन रिभ्यू गर्ने अवसरहरू प्रदान गर्दछ, जसमा तपाईले व्यापक सिकाइ विधिहरूको रूपमा रिडिङ, राइटिङ, लिसनिङका साना साना क्विजहरू गर्न सक्नुहुनेछ। यदि यी क्विजहरू पास गर्दै जानुभयो भने तपाईको भोकाबुलरीको level माथि जानेछ।
何 時、何時、水曜日。
यो एपमा तपाई खान्जी सम्बन्धी सम्पूर्ण पाठहरू सिक्न सक्नुहुनेछ। बेसिकदेखि एडभान्स्ड लेभलसम्मका खान्जीहरू चिन्ने र स्ट्रोक अर्डरसहित सबै टुल र टेक्निकको प्रयोग गरेर स्टेप बाई स्टेप लेख्ने तरिका पनि सिक्न सक्नुहुनेछ। दैनिक बोलीचालीको भाषामा आवश्यक पर्ने शब्दहरूदेखि लिएर विभिन्न पेसागत क्षेत्रहरूसँग सम्बन्धित धेरै शब्दको अर्थहरू सिक्न सक्नुहुनेछ। यसको साथै विभिन्न ठाउँहरूमा जस्तो कि hospital, restaurant, bank, shopping mall आदि ठाउँहरूमा प्रयोग हुने कुराकानी वा कन्भर्सेसन पनि अभ्यास गर्न सक्नुहुन्छ। त्यति मात्र कहाँ हो र, मोचिखान्जीको जे डिक्सनरीमा गएर हिरागाना, काताकाना, खान्जी अथवा रोमाजीमा टाइप गरी प्रशस्त मात्रामा शब्दहरू सर्च गर्न सक्नुहुनेछ र पछि पढ्न वा रिभ्यू गर्नको लागि सेभ पनि गर्न सक्नुहुन्छ। पढेका कुराहरू सम्झने सबैको आफ्नो तरिका त हुन्छ नै। मलाई थाहा छ खान्जी सिक्न धेरै मेहनत र लगनशीलता चाहिन्छ, तर सही मिडिया र टुलको प्रयोग गर्न जान्नुभयो भने यसले पक्कै पनि तपाईको सिकाइलाई छिटो अनि सजिलो बनाइदिन्छ। यो सिक्ने प्रक्रियामा मोचिखान्जी एप तपाईको प्रिय साथी बन्न सक्दछ। यो तपाईको जापानी भाषा सिक्ने यात्रामा सहयोगी बन्न सक्ने एउटा अद्भुत एप हो। त्यसैले यसको प्रयोग गरेर हेर्नुहोला। यसको लिङ्क तपाईले यो भिडियोको डिस्क्रिप्सनमा भेटाउनुहुनेछ अथवा तपाईले एप स्टोर, गुगल प्ले र वेबसाइटमा मोचिखान्जी लर्न जापानिज टाइप गरेर सर्च गरी डाउनलोड गर्न सक्नुहुनेछ। अब फेरि जापानी भाषा छिटो सिक्ने सजिलो स्टेपहरूतर्फ लागौँ। तपाईहरूले अक्षर र भोक्याबुलरी राम्रोसँग जानिसके पछाडि चाहिँ अब तेस्रो स्टेपमा चाहिँ व्याकरण वा ग्रामर पढ्न थाल्नुहोस्। कुनै पनि भाषा सिक्दा यसको मेरुदण्ड वा नभई नहुने पक्ष भनेको त्यसको ग्रामर नै हो। जापानी भाषामा पनि ग्रामर एकदमै महत्त्वपूर्ण हुन्छ नै। जापानी ग्रामर सिक्नको लागि हिजो आज धेरै सामग्रीहरू उपलब्ध छन्। तपाईँ इन्स्टिट्युट वा स्कुल जोइन गरेर पनि सिक्न सक्नुहुन्छ वा घरैबाट पनि मजाले पढ्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। मिनानो निहोङ्गो, गेङ्की, मारुगोतो जस्ता टेक्स्टबुकहरूबाट पनि पढ्न सक्नुहुन्छ। अनलाइन स्रोतहरू जस्तो कि युट्युब भिडियो, एजुकेसनल एप आदिबाट पनि पढ्न सक्नुहुन्छ। भाषामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ ग्रामेटिकल रुल्स र फर्मुलाजहरू हुन्। जापानी ग्रामर सिक्न सजिलो छ किनभने यसमा दुईवटा मात्र टेन्स पढे पुग्छ। यो सजिलो सब्जेक्ट, अब्जेक्ट, भर्बको प्याटर्नबाट बनेको हुन्छ, जुन चाहिँ नेपाली भाषामा पनि ठ्याक्कै मिल्छ। यो स्ट्रक्चरहरूमा चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्ट पनि गरिराख्नु पर्दैन, एकदम सजिलो छ। त्यसैले यसको नियम अथवा सूत्रहरू, रुल्सहरूलाई चाहिँ राम्रोसँग सिक्नुहोस्। नियमको इमान्दारीपूर्वक पालना गर्दै एकदम बुद्धिमानीका साथ धेरैभन्दा धेरै
वाक्य बनाउने अभ्यास गरेर जापानी भाषा सिक्दै अघि बढ्नुहोस्।
अब यसपछि हामी नम्बर 4 अथवा चौथो स्टेपमा हेरौँ। चौथो स्टेपमा चाहिँ तपाईँ एकदमै धेरै बोल्ने बानी बसाल्नुहोस्। नेटिभ स्पिकरले बोलेको सुन्ने, टिभी सोजहरू, एनिमेस हेर्ने र बुझ्ने प्रयास गर्नुहोस्। गल्ती हुन्छ कि भनेर नहिचकिचाइकन आफूले सिकेका कुराहरू बोल्ने बानी बसाल्नुहोस्, बोल्ने गर्नुहोस्। जस्तो आयो त्यस्तै बोल्दै जानुहोस्, अभ्यास गर्दै जानुहोस्। प्र्याक्टिसले पक्कै पनि तपाईँलाई सिपालु बनाउँछ। सधैँभरि नियमित पढ्ने बानी बसाल्नुहोस् र पढेका कुराहरूलाई बारम्बार दोहोऱ्याइरहने, दोहोऱ्याउने गर्नुहोस्, जसले तपाईँको स्मरण शक्ति बढाउँछ र तपाईँ 4 महिनामा जापानी भाषा मजाले पढ्न, लेख्न र बोल्न सक्नुहुनेछ। यसरी आफूलाई चाहिने सामग्रीहरू जुटाएर समय निकालेर यी चारैवटा स्टेपहरूलाई राम्रोसँग फलो गरी मेहनतका साथ पढ्नुभयो भने तपाईँ अवश्य पनि सफल बन्नुहुनेछ। र अर्को एउटा कुरा म यहाँनिर के भन्न चाहन्छु भने यो पढ्दाखेरि सबै कुराहरू कण्ठ गर्न सकिँदैन, कण्ठ गर्न सम्भव नै हुँदैन। त्यसैले अक्षरहरू भयो अनि शब्दको अर्थ, भोक्याबुलरीहरू भयो, यस्तो चाहिँ हामीले कण्ठ गर्नै पर्ने हुन्छ।
कण्ठ गर्ने, तर त्यसलाई बिस्तारै बिस्तारै अभ्यास गर्दै जाने। तर ग्रामरको रुलहरू चाहिँ राम्रोसँग सुरुदेखि नै बुझेर पढ्ने बानी गर्नुहोस्। यसले तपाईलाई धेरै सजिलो हुन्छ र समयको पनि बचत हुन्छ। लामो लामो बोल्दाखेरि चाहिने सबै किसिमको वाक्य र वाक्यांशहरूलाई घोक्न थाल्यो भने चाहिँ त्यो कहिले पनि आफूले बोल्ने बेलामा जे चाहिए खोजेको हो त्यही कुरा चाहिँ नआउन पनि सक्छ। ठ्याक्कै जे घोकेको छ त्यो मात्रै आउँछ, नघोकेको कुरा चाहिँ हामीले बोल्नै सकिँदैन। तर जब नियम बुझेर, ग्रामरको रुलहरूलाई बुझेर आफै चाहिँ एउटा क्रिएटिभ भएर सेन्टेन्स बनाउन सक्नुहुन्छ भने चाहिँ जस्तो सिचुएसनमा पनि सिचुएसनल कुराहरू गर्न तपाईलाई ठ्याक्क ठ्याक्क सेन्टेन्स बनाउन सक्ने क्षमता चाहिँ बढेर जान्छ र आफै सिचुएसन अनुसारको सेन्टेन्सहरू बनाएर जस्तो ठाउँमा पनि मजाले बोल्न सक्ने हुनुहुनेछ। त्यसैले के कुरालाई घोकेर पढ्ने, के कुरालाई बुझेर पढ्ने, त्यो एउटा पनि ख्याल राख्नुहोला। अब अन्त्यमा यहाँहरूलाई जापानी भाषा अध्ययनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। मोचिखान्जी लर्न जापानिज एपको प्रयोग गरेर जापानी भाषा सिकाइको यात्रालाई सहज अनि सफल बनाउनुहोस् भन्दै यो भिडियोबाट बिदा हुन्छु।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता ने।